छ। हामी देख्न सक्छौँ अहिले यो आक्रोश।
यस्तोले हुँदैन, यस्तोले देश विकास होइन, देश मुनितिर जान्छ। ज्योति मगरलाई प्रमोसन दिन्छ, यहाँको हर्क सामाङले दिँदैन।
यो प्रहरीको दमन, विद्यार्थीमाथि प्रहरीको दमन भएको छ। नेपाल सरकार होसियार, हामी चुप लागेर बस्दैनौँ। तिमीहरू भ्रष्टाचारको विरुद्ध, तिमीहरू चोर सरकारको विरुद्ध, जेनजी समुदायको मान्छेले तिमीहरूको करप्सनको विरुद्ध नि।
प्रोग्राम गर्दा पनि फेरि गोली चलाएछ भने हामी गोली खान तयार छौँ।
भ्रष्टाचारीलाई घोडा, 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 हाम्रो देश हाम्रो साथ, हाम्रो देश हाम्रो साथ, भ्रष्टाचारीलाई घोडा, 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 भ्रष्टाचारीलाई घोडा, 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 भ्रष्टाचारीलाई घोडा, घोडा, घोडा। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, केपी चोर।
पुलिस ड्रेस लगाएको विद्यार्थीलाई हान्न मिल्छ?
तिमीहरूको भ्रष्टाचारको विरुद्ध नि जेनजी समुदायका मान्छे युवाहरूले नि एउटा क्रान्तिको बाटो अँगालेको छ, क्रान्तिको बाटो अँगालेको छ यो करप्सनको विरुद्धमा। यहाँ हामी जति पनि आज उपस्थित छौँ, हामी एक दुईवटा गोली खाँदा एक दुईजना मर्दैमा चुप लागेर बस्नेवाला छैनौँ। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोली हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। गोली हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार।
दर्शकवृन्द, दमक नगरपालिकामा आज रणभूमि भइसकेको छ र बाँकी रिपोर्ट तपाईँलाई हामीले अघिसम्म देखाइरहेका छौँ र अहिलेको रिपोर्ट अनुसार 4 जनामाथि गोली प्रहार भइसकेको छ भने एकजना गम्भीर घाइते भएको अवस्था छ र 4 जनामाथि गोली प्रहार भएका व्यक्तिहरू अस्पताल भर्ना भइसकेका छन् र दमक नगरपालिकामा सशस्त्र प्रहरी एपिआरको पनि उपस्थिति भइसकेको छ र आज दमक नगरपालिकामा जेन्सी समूहले जेन्सी पुस्ताले गरेको आन्दोलन निकै उग्र भइसकेको छ र जेन्सी पुस्तामाथि आक्रमण भइसके पछाडि प्रहरी माथिसम्म हातपात हुने अवस्था सिर्जना भएको छ दर्शकवृन्द। र हामी
यहाँ विद्यार्थीले स्कुल ड्रेसमा खुलेआम बन्दुक हानेछ, पाइन्छ? पाइँदैन। तर नि हानिरहेछ म्यासला। मलाई पक देखाइरहेछ, के को पक? ला पक। हाम्रो हातमा नि बन्दुक दियो, हामीले नि हान्छौँ। लाएर अमेरिका बाली घुम्ने, हामीले चाहिँ दुई छाक खान पाएको छैन। यस्तो नि हुन्छ? के विचार? यस्तोले हुँदैन, यस्तोले देश विकास होइन, देश मुनितिर जान्छ। ज्योति मगरलाई प्रमोसन दिन्छ, यहाँको हर्क सामाङले दिँदैन। मासाले यस्तो छ। त्यो गन बोक्दै त माधो चोतो, त्यो इन्डिया पठाइदियो त्यो धोतीलाई। यहाँको बासिन्दा होइन त्यो साला। रेसिजम पनि मुनि आउँछ नि। विद्यार्थीले स्कुल ड्रेसमा हानिरहेछ। हाम्रो नि हातमा दिए त यहाँ ढुङ्गाले चाहिँ हेडसट हेडसट लागिरहेछ। झन् बन्दुक दियो भने त सिधा गेडामा ताक्छु म त म्यासला। मै हान्ने हुन्छ सिधा गेडामा म्या त चोट। यहाँ भाइलाई आँखा अगाडि गोली हानिदिएको छ। त्यस्तो नि पाइन्छ तेरो नि विद्यार्थीले। त्यो नि त्यो भाइले 17 वर्ष। यिनीहरूको छोराछोरीलाई त म त तुरी चलाइदिन्छु यिनीहरूको। म चाहिँ त्यसलाई हानेर सालाहरूको। सँग भिडियोको म्याच, को कोसँग भिडियो छ हान्दै। आफ्नै भाइ होइन, चिनजानको भाइ। त्यो भाइ के भन्छ अरे? कति 11मा फ्रेसम्यान हो त्यो भाइ। 11मा कहाँ पढ्छ? आस्थामा पढ्छ, होटल म्यानेजमेन्ट।
कति वर्षको, नाम के हो?
17 वर्ष, नाम चाहिँ क्लियरली थाहा भएन। हिजो अस्ति नै भेट भएको। त्यो भाइ चाहिँ मसँग सुरुमा प्रोटेस्ट हो। यो सुरुमा हामी छिर्नेको कारण भनेको यो सेकेन्ड ब्यारियर छ नि, त्यहाँ त्यो भाइ यत्तिकै ब्यानर पक्रिरहेको थियो। एउटा कुन चाहिँ बाहुन नाक चुच्चे म्यासाले साला चिया खाँदा नि सुरुमा बिस्कुट होइन नाक डुब्छ झाँठाको। त्योले आएर सिधा हानो भाइले टाउकोमा, यहीँ निशाने छ, प्रमाण त्यही छ। अनि त्यस पछाडि हामी फायर भएर भित्र गएको, भित्र गएर पनि के भित्र त्यस्तो भनेको लाज भनेर दियो। अनि सबैजना एकैचोटि भएको, मैले हान्दै थिएँ, छैन केटाहरू त कोही पनि।
कतिखेर चलाइयो, कुन अवस्थामा चलाइयो?
के गर भने नि, जब
यहाँ मिडिया ल्याउनु पर्यो, यहाँ भाइलाई साँच्चै भनेको।
यता छेकिरहेछ कि, हो त्यसले चाहिँ एसएलआर बोकिरहेछ कि, हो त्यसले कुद्दै क्राउच गर्दै कुद्दै आयो। अनि सिधा भाइले, भाइ चाहिँ अलिकति अब भनौँ न राउडी नै थियो, यङ्स्टरहरू कस्तो हुन्छ जेन्जीहरू।
तपाईँ जस्तै।
म अन्दा नि खतरा होइन, म अन्दा त खतरै छैन नि छिम। अनि मिडल फिङ्गर दिएर त सिधा यहाँ हान्यो। त्यो भाइ पनि अलिकति अब फर्स्ट टाइम होला नि त रेलीमा यस्तो प्रोटेस्टमा, अनि सिधा अब त्यो भन्नाले प्यानिक अट्याक आइदियो कि, सिधा यहाँ ल्याएको। अनि त्यो भाइ छटपट्यो। अनि एउटा अङ्कलको नि कुद्दै गर्दाखेरि सिधा फुटमा हानिदियो। त्यस्तो नि पाइन्छ। सबभन्दा सुरुमा
गोली चाहिँ कहाँ लाग्यो भाइलाई?
ओइ साइड लाग्नु त।
यो लेफ्ट ह्यान्डको सिधा यहाँ, सिधा यही ठाउँमै हानेको त भाइको गोली नै हो।
गोली नै तपाईँले देख्नुभयो
मैले देखेको, मसँगै तान्दै थिएँ, म भ्याक्राक्कै लडिदिएको। अनि अब मेन हान्न के अरे, हान्न सक्यो भने सक्यो, नत्र त ला म भाइकै भाइ गर्छु नि, कसरी हान्छु?
पछाडि तपाईँ यो रूपमा निस्किनु भएको, गोली आएकै अगाडि चल्यो अनि तपाईँलाई आवेगमा आउनुभयो।
आवेगमा त आइन्छ नि गोलीमा हान्दाखेरि, आफ्नै भाइ होस् कि को होस्, आम जनता थियो भने नि आइन्छ नि। यहाँ भाग्नेहरू चाहिँ घर जा, भाग्नेहरू नआइपुगेका।
हजुरको शुभ नाम तपाईँ
मेरो नाम जेनिस बस्नेत हो।
जेनिस बस्ने, कहाँ बस्नुहुन्छ?
हजुर, मेरो घर म बासिन्दा दमक 9 क्याम्पस मोड।
पढाइ कुन स्कुलमा?
म ग्लोबल पढ्दैछु 11मा, होटल म्यानेजमेन्ट।
आधार के छ त हामीलाई? हामी हाम्रो लागि खुद लड्दाखेरि गोली खानुपर्ने हामीलाई? यस्तो कहाँको न्याय हो?
जस्तो नै चारजनामाथि
यिनीहरूको सेन्स अलिकति दिमाग छैन, डाइरेक्ट गोली हान्नुपर्ने।
गोली प्रहार भएको छ, एकजना गम्भीर घाइते अवस्थामा हुनुहुन्छ।
कम एकजनाले छातीको ढाडमा लागेको छ,
जस्तो अब यो जिम्मेवारी सरकारले लिन्छ कि सरकारले लिन्छ कि सरकारले लिन्छ?
सरकारले लिन्छ।
र एकजनालाई घाँटीमा गोली लाग्यो भन्ने कुरो छ, के हो?
सत्य हो, गोली लागेर हामीले नै गाडीमा राखेर हस्पिटल लगेको छौँ। उसको सम्पूर्ण विवरण आएको छैन। सम्पूर्ण विवरण आएपछि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। तर हामी शान्तिपूर्ण प्रोग्राम गर्दा पनि फेरि गोली चलाएछ भने हामी गोली खान तयार छौँ। यसको
यहाँ
अनावश्यक रूपले गोली चलायो, यसको।
प्रहरी दमन अति नै भएको छ, यसको भोलि जिम्मेवारी को हुनेछ? यो स्थानीय तह हुनेछ कि सरकार हुनेछ कि प्रहरी दमन अति भयो। हामी र्याली शान्तिपूर्ण ढङ्गले यहाँ आएका छौँ।
तर मैले देख्दाखेरि चाहिँ दुईजना प्रदर्शनकारीहरूको गोली लाग्यो नि त।
र अहिले आर्मीको ओए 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 ढुङ्गा नहाल्नु त यहाँबाट। अहिले भिड दमक नगरपालिकामा पुगिसकेको छ। हामी देख्न सक्छौँ अहिले यो आक्रोश, यो आन्दोलन यहाँ दमक नगरपालिकामा छिर्ने प्रयास भइरहेको छ। युवाहरू अनियन्त्रित भइसकेका छन्। हामी देख्न सक्छौँ अहिले नगरपालिकामा आर्मीहरू अगाडि गेटमा बसिरहनु भएको छ एउटा। र यहाँ
म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, म सम्पूर्णलाई अब यो आज।